ठूलो पर्व बकर इद इदुल जोहा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। इस्लाम धर्मावलम्बीहरूले नयाँ वर्षको रूपमा मनाउने यो पर्व नेपाल लगायत विश्वभरका मुस्लिम समुदायहरूले धुमधामका साथ मनाउने गर्दछन्। यस दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना साटासाट गरी घरमा गएपछि कुर्बान बलि दिने गर्दछन्। बकर इद मुसलमान समुदायले 3 दिन मनाउने गर्दछन्। यस अवसरमा दरबारमार्ग स्थित नेपाली जामे मस्जिद, काश्मिरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको घुइँचो लाग्छ। कुर्बानी गर्नुपर्ने प्रमुख विशेषता रहेको बकर ईदमा मुस्लिम समुदायका लागि हज र कुर्बानी अनिवार्य मानिन्छ। इस्लामको 5 आधार स्तम्भ आस्था, नमाज, हज, रोजा र जकात मध्ये हजलाई मुख्य मानिन्छ। हिजरी सम्वत अनुसार 1435 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अहिल सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। बकर ईदको अवसरमा प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति।